Hey guys, hey guys, what's up, what's up, what's up? फेरि पनि स्वागत छ, welcome to another uncut vlog है गाइस। हामी चाहिँ अहिले क्योतो सिटीको
के बिल्डिङ रहेछ यार यो? जो
खोलातिर छौँ। अनि यहाँ साकुराहरू बवाल छ, साकुराहरू बवाल छ, साकुरा फुलिरहेछ।
होटल रहेछ भनेर
अब केटाहरू हिँड्दैछन् चिलमा।
एउटा किन पनि मुभी कति हजारवटा रुम छैन
या छिङ्गु या प्रहलाद
एउटै बिल्डिङमा हजारवटा होला नि।
त्यही एउटा भने क्या
सान,
त्यही त।
हजार हजारको रुम होला।
प्रहलाद सी 지금 어디 가고 있어요?
हजुर। ए दादा, यो म त हार्ट एट्याक आउँछ यार यस्तो सुनेपछि, के हो यो?
हामी कहाँ जान्ला हो?
ए हामी अब यहाँ हाम्रो साथीहरू
त्यो त साथी साथी त कति भन्नु यार, यहाँ त्यो खोलामा माछा मार्न लाग्यो क्या हामी।
खोलामा माछा मार्ने त भने दाइ, हिले माछामा छ अरे है, चिप्लो खालको।
लास्ट चिप्लिन्छ क्या।
अब यहाँ समात्न नसकिने रहेछ है, ट्राई पनि गरेँ समात्न सकेन। सिटले चाहिँ म समात्छु दाइ, म समात्छु भन्दैछ।
यहाँ फेरि मोडल हाम्रो मोडल ब्रो
यो ठाउँ दामी छ है।
के छ? अनि यो त तिम्रो गाउँ होला नि त होइन? अस्ति तिम्रो होइन, अस्ति तिम्रो होटलमा स्वागत गरेको थियो हामीलाई।
काम पायो भने त बवाल छ।
यो त तिम्रो गाउँ होला नि त, घर होला नि त यतिर।
के भने आफ्नो गाउँतिरको मान्छे भेटेको छैन क्या, गाउँलेहरू क्या, गाउँलेहरू कहाँ गयो गयो।
गाउँलेहरू कहाँ गयो कहाँ गयो त, समात्नु पर्यो, समात्नु पर्यो च्याप च्यापी होइन।
गाउँले समात्नु पर्यो।
अनि यहाँ फेरि त्यो हाम्रो उहाँ नेपालमा जस्तो पत्ला माछा, त्यो असला माछा नपाउने रहेछ कि यहाँ हिले हिले माछा पाउने रहेछ, कालो कालो। अनि अब यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ अब साकुरै साकुरा, साकुराको त चिल छ क्या यहाँ, यस्तो दामी छ होइन चिलमा होइन। चिल
तेरे नाम हो क्या हो? तेरे नाम हानिदिउँ नि त। अरू अरू स्टनहरू जाओस् न त अब।
सिस्टर हानेर अनि ढाड भाँचिन्छ, कहाँ भान्नु परेन कहाँ। फेरि
फुल त खतरा छ है।
फुल चाहिँ यो साकुरा चाहिँ एकदम त्यो एकदम टेन्सन भयो नि साकुरा हेऱ्यो भने टेन्सन जाने। तर हामीलाई 3-4 दिन लगातार हेरेर हो कि त्यो साकुरा हेर्ने बित्तिकै टेन्सन भइरहेछ है।
अरे वा ह्यान्डसम उदेश,
हे खारे वा हेन्सम देशका
अरे वा ह्यान्डसम उदेश।
इप्पै हेन्सम देशका।
अरिगातो गोजाइमासु, अरिगातो
त्यो भएन नि त, अलिकति निहुरिउनु पर्यो नि त।
अरिगातो गोजाइमासु।
ओ स्वदेश स्वदेश। अनि के भन्छ, खारे दो हेन्सम देशका
हाई हाई ह्यान्डसम देश।
हेन्सम। आइगो दुवैजना हेन्सम छ मुलाहरू।
मैले के सुनेको छैन, के गीत बजायो यो
म त पज गरेको
प्रहलादको फेरि हाँसो कडा।
म एकचोटि हाँसेर होइन पुलिस आएको छ क्या, हाँसो सुनेर क्या, कोभिडको टाइम थियो होइन।
पुलिस।
अनि हामी मैदेमा बस्थ्यौँ, अनि चोकमै थियो क्या हाम्रो घर चाहिँ। अनि रातिको 10-11 बजिरहेको थियो। अनि केटाहरूले तेरो हाँसो एकदम दामी छ, रेकर्ड गर्नु पऱ्यो भन्नु भने होइन, बनाएर हाँस्थ्यो क्या हामी चाहिँ, ल ल 1 मिनट जति हाँस्थ्यो क्या त्यो बनाएर क्या।
त्यो बनाएर देखावाटी।
अनि म हाँस्न थालेँ, केटाहरू रेकर्ड गर्न थालेँ, लगभग लगभग त्यो 1 मिनट 20 सेकेन्ड जति गयो क्या। पुलिस आयो, पुलिस चोकमै रहेछ क्या। अनि त्यसले चाहिँ अब हाम्रो चाहिँ तलपट्टि क्याफे थियो, माथि चाहिँ होस्टेल थियो क्या। अनि त्यसले चाहिँ सोचेछ होटेल खोलिरहेछ यिनीहरूले, यहाँ होटेलमा बसेर दारू सारू खाइरहेछ भन्ने सोचेछ त्यसले। अनि ओइ ओइ भने तलबाट होइन पुलिसले। अनि मेरो साथीले चाहिँ हजुर सर हजुर सर भन्नु, यस्तो झ्यालबाट हेरेर भनेको। अनि के हो दारू खाएर तिमीहरू हाँसिरहेको क्या भन्यो भने, होइन सर बर्थडे थियो साथीको, हामी यहाँ एकछिन रमाइलो गरेर अब सुत्यो भने बत्ती निभाएर सुत्यो क्या हामी। पुलिसले यस्तो तर्कायो हाँसोले, अब पुलिस बोलाइदियो, केही गरेन।
अरू केही गरेन फेरि मुला, फेरि नेपालको पुलिसहरू त त्यस्तै हुन्छ नि त।
अनि त्यसले चाहिँ सोचेछ त्यो साथी चाहिँ यो होटेलको साहु भन्ने ठान्ने सोचेछ। अनि ए ल ल सुतिहाल्नु सुतिहाल्नु भने हामी बत्ती निभायो, अनि त्यो गयो क्या पुलिसहरू। नत्र झन्डै लगेको जेल लगेको हाँसोले, बुझ्नु हो।
ठिक ठिक। ठिक छ। अब यस्तै हो। अब अनेस्टली भन्नुपर्दा क्योतो सिटी चाहिँ एकदम बवाल लागिरहेको छ मलाई।
क्योतो सिटी त मेस्मराइजिङ मेस्मराइजिङ ब्युटिफुल सिटी, चिल छ इन्भाइरोमेन्ट एकदम शान्त छ, एकदम रमाइलो छ होइन। अनि त्यो पछाडि अब के भन्ने, अब यही बेस्ट एक्सपिरियन्स भइरहेछ हाम्रो एब्रोडको चाहिँ। फर्स्ट 4 डेज भइरहेछ, तर एकदम बेस्ट मुमेन्ट भइरहेछ। ऊ देख्न सक्नुहुन्छ, ऊ सेखीहरू त्यहाँबाट आइरहेछन् उता
सेकीहरू
चिलवालाहरू।
सेकीहरू त अब सेकी त कोरियनबाट हो नि त।
हेर्नु न अब इन्भाइरोमेन्टै तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त। अब हेर्नु खोला छ होइन, पार्क छ,
बवाल छ, बवाल छ। आकाश कालो छ।
आकाश छ, ए आकाश त सबै ठाउँमा हुन्छ। आकाश
पर्सनल पर्सनल छ कि भनेर नि।
पर्सनल आकाश भयो भने त कडै हुन्थ्यो त।
है।
अझ कस्टमाइज गर्न मिल्नेवाला भयो त। म त के के गर्थेँ होला।
ठिक ठिक छ। ल अब।
सिटमा यत्तिकै अगाडि एक्लै हिँड्दा चाहिँ गीत बजाएर के बजिरह भन्दै।
गर्लफ्रेन्डसँग गफ हान्दै हो किन?
अँ, होला होला।
अब ह्यान्डसम मान्छेको अब।
मान्छेको ओइरो लागेको छ हाम्रो सिद्धार्थलाई त फेरि जापान आएदेखि।
टिन्डरमा पुरा म्याच कहाँ म्याच भइरहेछ होइन?
उसको त दुई स्वाइपमा म्याच।
दुई स्वाइपमा।
मेरो 5, 7, 10 हान्नु परिरहेको स्वाइप होइन? त्यही पनि म्याच भइरहेको छैन। उसको त दुई स्वाइप चुट चुट गर्ने बित्तिकै म्याच।
म्याच।
म्याच भन्छ होइन? अनि
ठिक ठिक छ। ल अब यति नै हो गाइस, अब सक्यो अब।
यति नै हो, अब हामी सामान
सिस्टम हेरौँ न यहाँ, जापानको सिस्टम होइन? भर्खर नयाँ नयाँ घाँस हालेको रहेछ क्या। पुरै बन्द गरेर राखेको रहेछ। नेपालीहरू भइदियो अहिले अब।
यो सब भत्काइसक्थ्यो नि।
एउटा कोही छिरेको छैन।
छैन, कहाँ छिर्ने त?
एकजना कोही छिरेको छैन। नियम पालना गरेको।
छिर्ने मात्र होइन क्या, नेपालमा त यो उक्कार लिएर जान्थ्यो झोला हालेर।
अरूभन्दा नि यहाँ नियम चाहिँ बवाल पालना गर्नुपर्छ कि, चाहे विदेशी होस् चाहे देशी होस्।
हुनु पऱ्यो क्या।
नियम चाहिँ यस्तो रहेछ कि दाइ, मैले भनेको थिएँ नि, ऊ यहाँ यस्तो सिधा लाइन एउटा कोरेर तिमीहरू चाहिँ यहाँ बाहेक एक पाइला यताउता गर्न पाइँदैन भनेर भन्यो नि। यहाँको मान्छेहरू त्यो लाइनै लाइन।
लाइनै लाइन हिँड्छ के।
यो चाहिँ बवाल हो।
बवाल हो।
अनि त्यही भएर बनायो कि यो जापान बनाएको कारण चाहिँ त्यही हो। सबजना रुलमा।
बागमती साइडतिर यस्तो बनाइदियो है।
त्यही त। ल गाइस, अब धेरै नै लङ भइसकेको छ।
मान्छेले
See you next video. Bye bye.